ज्ञानेन्द्र शाही कुट भाइ, केही फरक मार्दै हो, अरू हजारौँ ज्ञानेन्द्र जन्मिन्छन्। यो देश हो, यिनका बाउको वीरता होइन यो, जे मन लाग्यो त्यही गर्ने। यिनले लुटेपछि त्यो सब ठिक हुने, नभए नहुने। ज्ञाने चोर देश छोड, वीरे चोर देश छोड भनेर भन्ने को हो? अनि आज प्रचण्ड चोर देश छोड भन्न पाइने कि नपाइने? केपी ओली चोर देश छोड भन्न पाइने कि नपाइने जनताले? यिनीहरूले जे सिकाए त्यही सिक्यो जनताले। हामीले लडेर ल्याएको, सङ्घर्ष गरेर के चाहिँ ल्याउनु भयो तपाईँले लडेर? म प्रचण्डजीको सुनिरहेको छु कि के चाहिँ 17,000 मान्छे मारेर के चाहिँ ल्याउनु भयो त प्रचण्डलाई? मेरो प्रश्न क्या, यस्ता वायात कुरा गर्ने, नाटक गर्ने, जनताको जिन्दगीसँग खेलवाड गर्ने।
ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारको कुराहरू उठाइरहेको छ। उनले गरेका कुराहरू स्पष्ट क्लियर छन्, तर सरकारले यसलाई राजनैतिक तवरबाट हेरेको छ, राजनीतिकसँग जोडेको छ। यो कतै यो ज्ञानेन्द्र शाहीहरूको भिड प्रायोजित हो, गणतन्त्र विरुद्ध हमला गरिरहेको छ, त्यो ढङ्गले बुझिरहेको जस्तो देखिन्छ सरकारी पक्षधरले।
यसमा यस्तो छ हेर्नुहोस्, कस्तो गणतन्त्रका विरुद्ध के युनिफर्म लगाएर, फुली लगाएर, झन्डा हल्लाएर चाहिँ ट्याँ टुटु गर्दा लाज लाग्नुपर्छ कि सुरक्षा यी चारवटा चिफहरूले त राजीनामा दिनुपर्छ। मेरो यदि म नैतिकवान चाहिँ मान्छे हो भने त्यहाँ बस्न मिल्दैन। यदि म थिएँ भने राजीनामा दिन्थेँ, लज्जा बोध गर्थेँ, सम्भव भए त्रिशुलीमा गएर हाम फालेर मरिदिन्थेँ। तर युनिफर्म लगाएको छ होइन, प्रजातन्त्रको कुरा गरेको छ, संविधानको रक्षक हौँ हामी भनेको छ, अनि नागरिक चाहिँ कुटिएको छ।
ज्ञानेन्द्र शाहीको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवार को हुन्छ? त्यसपछि देशको स्थिति कुन ढङ्गले अघि बढ्छ?
मलाई लाग्छ यो ज्ञानेन्द्र शाहीले नै यो देशका शासकहरूको अन्त्य ज्ञानेन्द्र शाही एउटैको कारणले हुनसक्छ भन्ने मैले खतरा देखिरहेको छु। हुन्छ, नेपाली सेनाले के भन्छ, यो संविधानको रक्षा गर्ने। संविधान भने के? कागजको खोस्टोको रक्षा गर्ने भने कि जनताको जीवनको रक्षा गर्ने भने? तीन तीन पटक भयो। किन एकजना नागरिकमाथि हमला भइराखेको छ, प्रहरीलाई त्यो इन्फर्मेसन छ, किन यी सुरक्षा अधिकारीहरूले यो कुरा नबुझ्या? यो शासन व्यवस्था र दलका नेताहरूको चरित्र, यिनले गर्ने शासन शैलीका कारण त मुलुकमा गृहयुद्ध हुन्छ। के देशलाई गृहयुद्धमा लैजानका निमित्त नेपालका सुरक्षा अङ्गहरूले दलका नेताहरूलाई बोकिराख्या? दलका कार्यकर्ताहरूलाई चाहिँ के भनेको थियो? नेपालका लागि नेपाली अभियानका पछाडि यहाँ जो देखिएका छन् ती मान्छेहरू मात्रै नभई अरू पनि कोही हुनसक्छ। त त्यो अनुसन्धान गर्ने कसले? मैले हो?
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। आज हामी नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीको विषयमा कुराकानी गर्नेछौँ। भ्रष्टाचार विरुद्धको आवाज उठाउँदाखेरि ज्ञानेन्द्र शाही सरकारी पक्षधरबाट पटक पटक पिटिएका छन्। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
ज्ञानेन्द्र शाहीलाई सरकारी पक्षधरले नै पटक पटक कुटिरहेको छ। यो जहाँसम्म लाग्छ मलाई यो तेस्रो पटक हो सरकारी पक्षधरले नै आक्रमण गरेको। लोकतान्त्रिक मुलुकमा शान्तिपूर्वक स्वतन्त्र रूपमा विचार राख्न पाइन्छ, तर सरकारी पक्षधरले नै पटक पटक उनीमाथि आक्रमण गरिरहेका छन्। के हुँदैछ दाइ यो मुलुकमा?
यो चाहिँ कस्तो भने शासकहरूले जतिसुकै चाहिँ आफूलाई प्रजातन्त्रवादी भने पनि, जतिसुकै आफूलाई चाहिँ लोकतन्त्रवादी भने पनि चरित्र चाहिँ यिनीहरूको निरङ्कुश हुँदो रहेछ भन्ने कुरा यो घटनाले थप पुष्टि गरेको छ। किनकि तीन तीन पटकसम्म एकजना नागरिकमाथि हमला हुन्छ होइन, प्रहरीले समेत कुटपिट गर्छ र पार्टीका चाहिँ कार्यकर्ताहरू चाहिँ परिचालित हुन्छन् र कुटपिट हुन्छ। त त्यो मान्छेलाई या त चाहिँ प्रतिबन्ध लगाउनु पर्यो, नेत्रविक्रम चन्दलाई प्रतिबन्ध लगाए जस्तो प्रतिबन्ध लगाइदियो न सिद्धियो होइन, उसले चाहिँ कार्यक्रम गर्नै पाउँदैन।
होइन, यो अचम्मको कुरा के छ भने सरकारले ज्ञानेन्द्र शाहीले जे जे एजेन्डाहरू उठाइरहेका छन्, सरकारले त सामान्यतया गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा उनको भावनालाई सम्बोधन गर्नुपर्ने, उनका मागहरू जायज छन् कि छैनन्, उपयुक्त जायज माग छ भने सम्बोधन गर्नु पर्यो। तर यो पटक पटकको घटनामा के देखियो भने ज्ञानेन्द्र शाहीको कुनै पनि मागहरू सम्बोधन गरिएन, उनले उठाएका मुद्दाहरू कुनै पनि सम्बोधन गरिएन, उल्टै राज्यले नै उनीमाथि कुटपिट गर्ने काम गर्यो। यसले चाहिँ के सङ्केत गर्छ, यो लोकतान्त्रिक मुलुक कतातिर गइरहेको छ?
यसले चाहिँ के सङ्केत गर्छ भने शासकहरू स्वयं लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति, जनताका आवाजप्रति जिम्मेवार छैनन्। उनीहरू यस्तै गुन्डागर्दी तरिकाले राज्यको शक्तिलाई दुरुपयोग गरेर आज बदनाम को भइरहेछ त? ज्ञानेन्द्र शाहीमाथि आक्रमण जुन तरिकाले भइरहेछ है, यसमा बदनाम को भइरहेछ त भन्दा सरकार बदनाम भइरहेछ, प्रधानमन्त्री बदनाम भइराख्नु भएको छ होइन? राज्यका अन्य भ्रष्टाचार सम्बन्धी चाहिँ काम गर्ने निकायहरू बदनाम भइराखेका छन्, होइन? ज्ञानेन्द्र शाहीले दिएको जुन तथ्याङ्क छ भ्रष्टाचार सम्बन्धी, उनले जसरी चाहिँ बुदागत रूपमा यहाँ यहाँ यसरी भ्रष्टाचार भएको छ भनेर उनले भन्छन्, त त्यो कुरा यदि जिम्मेवार राज्य हो भने, लोकतान्त्रिक शासन व्यवस्था अन्तर्गत सञ्चालित राज्य व्यवस्था हो भने शासकहरूसँग त्यो खालको चरित्र र त्यो खालको शासन शैली चाहिँ उनीहरूसँग त्यो अवलम्बन उनीहरूले गरेका हुन् भने त्यो कुराको त नागरिकको आवाजसँग त फेस गर्ने हो नि राज्यले। राज्यले त त्यसमा चाहिँ जवाबदेहिता लिने हो नि, यस्तो भएको छैन, यदि भएको छ भने त्यहाँ चाहिँ राज्यले नै गर्छ यो काम, होइन? तपाईँहरूले किन यति चाहिँ उ गर्नु पर्यो, यो आवश्यक छैन। राज्य के का निमित्त त? भ्रष्टाचार निवारण गर्नका निमित्त हो, होइन? जनतालाई सुरक्षा दिनका निमित्त हो, होइन? जनताको वृद्धि विकास गर्नका निमित्त हो, होइन? जनताका अधिकारलाई चाहिँ सुनिश्चित गर्नका निमित्त हो भनेर कमसेकम त्यो प्रत्याभूति दिलाउनु पर्यो नि त राज्यको काम भने के त? राज्यको काम भनेको शासकका विरुद्ध, सत्ताका विरुद्ध, व्यवस्थाका विरुद्ध जनताले आवाज उठायो भने अनि त्यो माथि चाहिँ हमला गर्ने, त्यसलाई सिद्ध्याउन खोज्ने, होइन? त्यो तरिका त होइन नि त, त्यो त अप्रजातान्त्रिक तरिका हो, त्यो निरङ्कुश तरिका हो, होइन? त्यसो भए हुनाले शासकहरूले जुन ढङ्गको रवैया देखाइराखेका छन्, उहाँहरूले के चाहिँ बुझ्नु भएको छैन भने जनता कहिले पनि शक्तिशाली हुन्छ, है। जनताले चाह्यो भने जस्तो सुकै तानाशाहलाई पनि सिद्ध्याएको छ क्या, होइन? विश्वको राजनीतिक इतिहासलाई हेर्दाखेरि पनि हामीले त्यो पाउँछौँ। त्यसो भएको हुनाले अहिले यी घटनाक्रमहरू देखिँदाखेरि के देखिन्छ भने नेपालका राजनीतिक दलहरूको चाहिँ अप्रजातान्त्रिक जुन कार्यशैली छ, जुन शासनशैली छ, यो अप्रजातान्त्रिक शासनशैलीकै कारणले चाहिँ यो व्यवस्थामाथि नै अब प्रश्न चिन्ह लाग्यो। यो व्यवस्था रहने कि नरहने भन्ने भयो। किनकि प्रजातन्त्र भनेको त विधिको शासन हो, प्रजातन्त्र भनेको त जनताप्रति उत्तरदायी चाहिँ शासन व्यवस्थाको नाम हो प्रजातन्त्र भने। यहाँ त शासनमा बस्नेहरूका विरुद्ध कसैले केही गर्यो भने अनि उसले आफ्ना चाहिँ कार्यकर्ताहरू अथवा राज्यका अन्य अवयवहरूलाई
हिजोकै घटनामा पनि हेर्न सकिन्छ, घटना हुनु पूर्व एकजना नेपालका लागि नेपाली अभियन्ताले नै भनेकी छिन्, हामीलाई पहिलो कुरो त ज्ञानेन्द्र शाहीले चितवनको भ्रष्टाचारका कुराहरू उजागर गर्ने कुरो थियो।
त्यो देखियो।
त्यसो भनिसकेपछि त्यहाँको राज्य संयन्त्र नै लागेर चितवनकी मेयर रेणु दाहाल नै लागेर उनको चाहिँ भ्रष्टाचारको कुराहरू खुलासा गर्न खोज्दाखेरि त्यो रोक्ने प्रयत्न चाहिँ रहेछ, त्यो भित्री खेल चाहिँ त्यस्तो रहेछ।
त्यो एउटा कुरा त्यो पनि हो, होइन? तर महत्त्वपूर्ण कुरा त्यो होइन है। एकजना कुनै एउटा नगरपालिकाको मेयरले कति भ्रष्टाचार गर्यो, होइन, कति चाहिँ अनियमितता गर्यो, त्यो आफ्नो ठाउँमा छ। ज्ञानेन्द्र शाहीले त कुनै एउटा चितवनको मात्रै भ्रष्टाचारको कुरा उठाइराखेका छैन नि, होइन? ज्ञानेन्द्र शाहीले उठाएको कुरा गलत हो या सही हो, पहिला त्यो कुरा त क्लियर गर्नु पऱ्यो नि त राज्यले। यदि राज्य हो भने यो, यदि शासकहरूका विवेकले काम गरिरहेको छ भने, यदि भ्रष्टाचार मुक्त नेपालको कल्पना गरिएको हो भने, यदि नेपाली जनतालाई भ्रष्टाचार को एउटा चाहिँ त्यो सञ्जालबाट, त्यो जन्जालबाट, त्यो शोषणबाट जनतालाई मुक्त गराउने र भ्रष्टाचारलाई शून्यमा झार्ने हो भने त्यो ज्ञानेन्द्रले उठाएको कुरालाई त राज्यले अलिकति गम्भीरतापूर्वक लिनु पर्यो नि, सुनिदिनु पर्यो नि। त्यो समस्या हल गर्नका निमित्त राज्य तयार छ भनेर कमसेकम जनतालाई आश्वस्त त पार्नु पर्यो नि, विश्वस्त त पार्नु पर्यो नि। त त्यो नगरिकन उहाँहरूले जसरी चाहिँ ज्ञानेन्द्र शाहीमाथि अथवा नेपालका लागि नेपाली चाहिँ अभियन्ताहरूमाथि एक प्रकारको निषेध गर्न जुन खोज्नु भएको छ, जुन अप्रजातान्त्रिक तरिकाले त्यो मुभमेन्टमाथि, त्यो जनआक्रोशमाथि उहाँहरूले दमन गर्न खोजिराख्नु भएको छ, त्यो भनेको त त्यो त अप्रजातान्त्रिक शैली हो। त्यो त हिजो राजतन्त्रको बेलामा पनि हामीले देखाएको थिएनौँ, राजतन्त्रको बेलामा पनि त्यस्तो थिएन, केही कुटिहाल्ने मारिहाल्ने भन्ने थिएन, होइन? समाउने बरु जेलमा हाल्ने, होइन, त्यसलाई केही मुद्दा लगाउने अथवा केही कानुनी चाहिँ एउटा चाहिँ प्रावधानलाई चाहिँ देखाएर यो यो कारणले भनेर थुनिदिने त्यस्तोसम्म गर्थ्यो पञ्चायतले। यसरी चाहिँ आफ्ना चाहिँ पञ्चायतका चाहिँ मान्छेहरूलाई लगाएर, गुन्डाहरूलाई लगाएर, होइन, कुट्ने, मार्ने, पिटिहाल्ने त्यस्तो खालको चाहिँ हतोत्साहित बनाउने ढङ्गले पञ्चायतले पनि काम गरेका थिएन, जुन व्यवस्थालाई हामीले निरङ्कुश भन्थ्यौँ, होइन? त आज त प्रजातन्त्रका निमित्त त हजारौँ लाख चाहिँ नेपाली जनताले जीवनको बलिदान दिएका छन्, होइन? धेरै ठुलो चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ प्रजातन्त्रकै सङ्घर्षका निमित्त चाहिँ राज्यको अर्थतन्त्र बर्बाद भएको छ, होइन? त पटक पटक 7 सालदेखि अहिलेसम्म प्रजातन्त्र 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 भने होइन दलका नेताहरूले, त प्रजातन्त्र भने के त?
के उनीहरूको विरोध गर्दाखेरि चाहिँ कुटाइ खानुपर्ने, उनीहरूको विरोध गर्ने मान्छेले मुलुकभित्र असुरक्षित हुनुपर्ने, उनीहरूप्रति चाहिँ उनीहरूले गरेका बेइमानी, मुलुकप्रतिको घात, राष्ट्रघात, जनघातका विरुद्ध कसैले बोल्यो भने त्यसले चाहिँ मर्नुपर्ने, त्यसले देशभित्र असुरक्षित हुनुपर्ने भएपछि यो व्यवस्था प्रजातन्त्र हो कसरी भन्ने?
सबभन्दा ठुलो त प्रहरी प्रशासनमाथि प्रश्न चिन्ह खडा भयो। प्रहरी प्रशासनले जनताले सुरक्षा दिन सक्दैन, सबै इन्फर्मेसन छ। त्यो भइसकेपछि उनले त यो खालको घटना हुँदैछ है भनेर उसलाई सबै कुरो थाहा छ। उनले त्यो यहाँ भनिएको छ समाचारमा बताइअनुसार नेकपा सम्बद्ध युवाहरू त्यो कार्यक्रममा सामेल हुँदैछन्, ढुङ्गा इँटा तथा रड प्रयोग गरियो भनिएको छ। यहाँ त ठुलो प्रश्न त सुरक्षाकर्मीमाथि आयो।
होइन, यस्तो छ, कस्तो छ भने तपाईँले हामीले विगतमा जानुपर्छ। यो राजनीतिक नेतृत्व अहिले जुन सत्तामा छ, यो राजनीतिक नेतृत्व कसरी आएको हो भन्ने कुरा हामीले पृष्ठभूमिमा नगइकन हामीले सुरक्षाकर्मीहरूमाथि, सुरक्षा अङ्गहरूमाथि प्रश्न चिन्ह उठाउन मिल्दैन। किन उठाउन मिल्दैन भने तपाईँ कुनै पनि देशमा युद्ध हुन्छ, त्यहाँ लडाइँ हुन्छ, हरेक कुरा हुन्छ होइन, तर नेगोसिएसन जति बेला हुन खोज्छ, जब संवादका माध्यमद्वारा त्यो समस्यालाई हल गर्ने जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा चाहिँ राज्यको सुरक्षा अङ्ग चाहिँ आफ्नो ठाउँमा उसको गोपनीयता होइन, उसको आन्तरिक तागत, उसको बाह्य तागतलाई एक्सपोज गर्न मिल्दैन। यहाँ त के गरियो भने नेपाली सेनालाई त विदेशीको निगरानीमा, अनमिनको निगरानीमा, युएनको निगरानीमा राखेको हो नि त। माओवादीका सेनाहरूलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले, प्रचण्डले होइन, यी जो जो यी चाहिँ प्रजातन्त्रका चाहिँ गफाक्ने चाहिँ बदमासहरू नेताहरू छन् नि, यिनीहरूले चाहिँ त्यो चाहिँ अवैधानिक एउटा पार्टीका चाहिँ सेनाहरूलाई चाहिँ यिनीहरूले चाहिँ सुरक्षित राखे, तर नेपाली सेनालाई निगरानीमा राखे नि त, विदेशीको निगरानीमा राखेर आएको हो नि त उहाँहरू सत्तामा। पहिलो कुरा त्यो त हाम्रो राष्ट्रिय सुरक्षा अङ्ग, मुख्य सुरक्षा अङ्गको प्रश्न भयो। र दोस्रो चाहिँ के हो भने नेपालका अरू सुरक्षा अङ्गहरू प्रहरीसँग त लडेर आएको हो नि त उहाँहरू त होइन। नेपालका सुरक्षा अङ्गहरूलाई के थाहा छ भने नेपालका नेताहरू विदेशीबाट परिचालित छन् है, यो व्यवस्था चाहिँ विदेशीहरूका तागतमा आएको हो। यी मान्छेहरूसँग, यी नेताहरूसँग प्रतिवाद गर्न सक्ने कुनै अर्को चाहिँ शक्ति छैन नेपालमा होइन। त्यसो भएको हुनाले यिनीहरूले जे जे भन्छन् यिनका आदेशमा हामी नहिँड्ने हो भने हाम्रो जागिर जान्छ अथवा हामी सुरक्षित हुँदैनौँ, हाम्रा बालबच्चाको रोजीरोटी खोसिन्छ। त्यसो भएको हुनाले यिनीहरूले जे जे भन्छन् त्यो त्यो गर्नुपर्छ भन्ने मनोदशाबाट नेपालका सुरक्षा अङ्गहरू ग्रस्त भएका छन्। किन ग्रस्त भएका छन् त भन्दा आइजिपी हुनका निमित्त चाहिँ ब्रिफ केसमा पैसा नबुझाइकन त्यो प्रहरीको आइजिपी हुँदैन, त्यो राष्ट्रिय अनुसन्धानको चिफ हुँदैन, त्यो सशस्त्रको चिफ हुँदैन, त्यो चाहिँ अब त प्रधान सेनापति पनि नहुने हो कि भन्ने खतरा देखियो। किनकि दलका नेताहरूलाई सलट नहान्ने हो भने, दलका नेताहरूलाई चाहिँ के अरे नमनाउने हो भने, उनीहरूलाई चाहिँ भेटी नचढाउने हो भने, उनका श्रीमतीलाई चाहिँ गएर चाहिँ सारी नटक्र्याउने हो भने, तिलहरी नटक्र्याउने हो भने त यहाँ त त्यहाँ बडा हाकिम हुन पाइने स्थिति छैन। त त्यसो भएको हुनाले नेपालका सुरक्षा अङ्गहरूले पनि आफ्नो शान, आफ्नो मुलुकप्रतिको गौरव, देशप्रतिको जवाबदेहिता र जिम्मेवारी र जुन जनताको सुरक्षा गर्ने, अथवा उहाँहरूले के भन्नुहुन्छ, नेपाली सेनाले के भन्छ, यो संविधानको रक्षा गर्ने। संविधान भने के? कागजको खोस्टोको रक्षा गर्ने भने कि जनताको जीवनको रक्षा गर्ने भने? तीन तीन पटक भयो। किन एकजना नागरिकमाथि हमला भइराखेको छ, प्रहरीलाई त्यो इन्फर्मेसन छ, किन यी सुरक्षा अधिकारीहरूले यो कुरा नबुझ्या? यो शासन व्यवस्था र दलका नेताहरूको चरित्र, यिनले गर्ने शासन शैलीका कारण त मुलुकमा गृहयुद्ध हुन्छ। अब नेपालका लागि नेपाली अभियानमा भन्नुहोस् या अरू कुनै अभियानमा अब यो अराजकता, यो अव्यवस्था, शासकहरूको यो मोनोपोलीका विरुद्ध त जनता उठ्छ नि त। अनि यिनले आफ्ना मान्छेलाई पनि पैसा खर्च गरेर, राज्यको शक्ति दुरुपयोग गरेर, राज्यको सम्पत्ति चाहिँ ती आफ्ना कार्यकर्ताहरूलाई बाँडेर अनि आम्ने सामने भिड्ने स्थिति भयो भने त देश त गृहयुद्धमा गयो नि। के देशलाई गृहयुद्धमा लैजानका निमित्त नेपालका सुरक्षा अङ्गहरूले दलका नेताहरूलाई बोकिराख्या, दलका कार्यकर्ताहरूलाई चाहिँ के भनेको थियो? प्रजातन्त्र भनेको त जनताले आफ्नो अभिमतलाई जाहेर गर्न पाउने चाहिँ एउटा व्यवस्थाको नाम हो नि त प्रजातन्त्र भने। अनि अर्कोले चाहिँ यो कार्यक्रम गर्न नदिनु भन्छ होइन, हामी कुटपिट गर्छौँ भन्छ, भाला तरबार ल्याएर त्यहाँ हमला गर्ने स्थिति स्वयं प्रहरीले देखेको छ। त भन्छ के भने तपाईँहरूले चाहिँ कार्यक्रम नगर्नु होला किनकि यहाँ आक्रमण गर्ने योजना छ भने कतिसम्म लज्जास्पद कुरा हो। राज्यको सुरक्षा अङ्गले जनताको अधिकार सुरक्षित राख्नका निमित्त त्यस्तो खालका चाहिँ अप्रजातान्त्रिक क्रियाकलापमा संलग्नहरू, हमलाकारीहरू अथवा आतङ्क सिर्जना गर्नेहरू, जनतालाई तर्सित बनाउनेहरू, कुनै एउटा त्यस्ता राष्ट्रको हित चाहने अभियन्ताहरूमाथि हमला गर्नका निमित्त तयार हुनेहरूलाई त उनीहरूमाथि हमला गर्ने हो नि त उसले। किन चाहिँ तिमीहरूले यस्तो गर्न खोज्या भनेर उनीहरूलाई त कानुनी दायरामा ल्याउने, दण्डित गर्ने काम त राज्यको हो नि त। प्रजातन्त्र संविधानको रक्षा गर्ने भने के त्यही होइन? अनि यो के हो त? यस्तो नाटक पनि हुन्छ भने कस्तो भने यो त राज्यका सुरक्षा अङ्गहरूलाई समेत दलका नेताहरूले निकम्मा बनाइदिए। किनकि अब नेपालका सुरक्षाकर्मीहरूले यो देशको रक्षा गर्लान्, नेपाली जनताको जीवनको सुरक्षा गर्लान्, धनको सुरक्षा गर्लान्, समग्रमा नेपालको भौगोलिक अखण्डता र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नका निमित्त पालिएका यी सुरक्षाकर्मीहरू हुन्। यी त्यसरी चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले निर्माण गरेका यी चाहिँ सुरक्षा अङ्गहरू हुन् भन्ने जुन भरोसा थियो नि नेपालीमा, त्यो भरोसा अब सकियो।
मैले देखेको अहिलेसम्म यो घटनाक्रमले देखाएको ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारको कुराहरू उठाइरहेको छ, उनले गरेका कुराहरू स्पष्ट क्लियर छन्, तर सरकारले यसलाई राजनैतिक तवरबाट हेरेको छ, राजनीतिकसँग जोडेको छ। यो कतै यो ज्ञानेन्द्र शाहीहरूको भिड प्रायोजित हो, गणतन्त्र विरुद्ध हमला गरिरहेको छ, त्यो ढङ्गले बुझिरहेको जस्तो देखिन्छ सरकारी पक्षधरले।
यसमा यस्तो छ हेर्नुहोस्, कस्तो गणतन्त्रका विरुद्ध आउनुपर्ने परिस्थिति कसले बनायो? यो व्यवस्थाका विरुद्ध आउनुपर्ने परिस्थिति कसले बनायो? आज ज्ञानेन्द्र शाही भनेपछि चाहिँ हजारौँ मान्छेहरू चाहिँ उसका साथमा हिँड्ने, मैले यो धेरै पटक भनेको छु। यत्रो सङ्घर्ष गरेर आएका नेताहरू हुनुहुन्छ नि त, 14 वर्ष म जेल बस्या भन्नुहुन्छ प्रधानमन्त्रीले है। अब प्रचण्ड अब 8 वर्ष 10 वर्षको युद्धमा 8 वर्ष उहाँ दिल्लीमा बस्नुभयो, त्यत्रो 17,000 मान्छे मारेर आउनुभयो, के गर्न आएको त? गर्न चाहिँ के आएको त? 1 किलो जनतालाई आलु चाहिँ सस्तोमा दिन नसक्ने हुतियाराहरूले ठुला कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, उहाँहरूका विरुद्धमा हिजो हैन माओवादीका विरुद्धमा युद्धमा हुँदाखेरि माओवादी विरुद्ध सङ्गठित भएका मान्छेहरूलाई एकजना चाहिँ गणेश सिलवाल भन्नेले बागबजारमा प्रचण्डको विरुद्धमा चाहिँ किन चाहिँ तैँले सङ्गठन खडा गरिस् हाम्रा विरुद्धमा भनेर त्यहीँ बागबजारमा आएर हानेर मारेर गएको छ है। त्यस भएर यी के हुन् भने यी निरङ्कुश मान्छेहरू हुन्, यी कुनै प्रजातान्त्रिक आचरण भएका त्यो सभ्यताबाट माथि उठेका मान्छेहरू होइनन्। यिनी प्रजातन्त्र लोकतन्त्र भनेको यिनीहरूको आवरण मात्र हो। यिनीहरू जति निरङ्कुश त राजा पनि रहेनछ, राणा पनि रहेनछन् है। तपाईँलाई उदाहरण दिउँ, 7 सालमा को क्रान्तिको बेलामा त्यो जयतु संस्कृतमा आन्दोलनमा संलग्न एकजना मेरो एकदम आदरणीय एकजना व्यक्तित्व हुनुहुन्थ्यो, स्वर्गीय राजेश्वर देवकोटा। उहाँले चाहिँ दुईटा माग राख्नु भएको रहेछ। शिक्षामा हामीले अब भूगोल र के अरे विज्ञान पनि पढ्न पाउनु पर्यो है भनेर उहाँहरूले मुद्दा उठाउनु भयो होइन, आन्दोलन गर्नुभयो। राणाले लगेर थुनिदियो, किनकि ब्राह्मणहरूलाई त्यहाँ हातपात गर्न नहुने, राणाहरू त एउटा चरित्र थियो नि त, किनकि उनीहरू एउटा धर्ममा थिए, त्यो ब्राह्मणहरूलाई हातपात गर्नु हुँदैन, त्यहाँ इज्जतपूर्वक राख भनेर उनलाई त्यहाँ राखिदियो। उहाँहरूलाई दरबार हाई स्कुलमा राखेर पढाएको थियो। त्यसपछि त त्यहाँ पढ्ने विद्यार्थी कोही पनि भएन। त्यसपछि भोलिपल्ट के हुन् त उनीहरूको माग अब सोध्नु पऱ्यो भनेर अनि राणाले बोलाए, त के हो त तिमीहरूको माग भन्दाखेरि होइन हामीले चाहिँ भूगोल पनि पढ्न पाउनु पर्यो, विज्ञान पनि हामीले पढ्न पाउनु पर्यो भनेर उहाँहरूले माग राखेपछि लौ त त्यसो भए त्यो पनि पढ्न पाउने भयो तिमीहरू भनेर त्यो आन्दोलनलाई होइन समापन गरेको थियो अरे राणाहरूले। भने राणाले समेत पनि जनताका आवाजलाई सुन्ने गरेको थियो, राजतन्त्रले समेत, राजाहरूले समेत। यही 62-63 हेर्नुहोस् न है, 46 सालमा त राजा वीरेन्द्रले प्रजातन्त्र दिया हो नि त, किन नाटक गरे यिनीहरूले, फेरि किन बन्दुक उठाएको? यही झल्लरी व्यवस्थामा आउनु थियो, यही ढङ्गको दादागिरी चाहिँ गरेर आफ्नै दाजुभाइसँगलाई लडाएर मराएर आएकाहरूले साँच्चीकै प्रजातन्त्रको लागि यिनीहरू लडेका थिए भने, विधिको शासनको लागि यिनीहरू लडेका थिए भने राजाले त छोडिदिया हो त। के चाहिँ गर्नुपर्ने अब यिनीहरूले, यिनीहरूका लागि अब के चाहिँ गर्नुपर्ने नेपालीले? मेरो प्रश्न छ के, ओलीलाई प्रश्न छ, यो के अरे पुष्पकमल दाहाललाई प्रश्न छ, देउवाजीलाई प्रश्न छ, अब तपाईँहरूको प्रजातन्त्रका निमित्त नेपाली जनताले के चाहिँ गरिदिनु पर्ने, अब कतिले मरिदिनु पर्ने? तपाईँहरूले लुटेर चाहिँ मस्त मस्त चाहिँ हामीले खाना दियौँ भने, नेपालीले खाना दिए भने चाहिँ त्यो प्रजातन्त्र हुने होइन। जनताले चाहिँ यसको विरोध गरे भने अनि त्यो व्यवस्थाको विरोध गरेको चाहिँ अभियोग लगाउने होइन, प्रजातन्त्रको विरोध गरेको, गणतन्त्रको विरोध गरेको, अब यस्तो खालको वाहियात तर्क गर्न मिल्छ? शासन सत्तामा बसिसकेपछि त व्यवस्था भनेको कुनै अमूर्त कुरा होइन, व्यवस्थालाई व्यवस्था जस्तो बनाउने काम त शासकको हो नि। आज को छ शासन सत्तामा? ज्ञानेन्द्र शाही त छैन।
पक्कै।
को छ र शासन सत्तामा? त उनीहरू नै छन् नि जसले यो व्यवस्थाका विरुद्ध यिनीहरू आयो भनेर चाहिँ आरोप लाउँदैछ। उनीहरू चाहिँ राज्यमा बसेर लुटेर खाने, भ्रष्टाचार गरेर खाने, है अरबौँ अरब भ्रष्टाचार भएको छ। तपाईँको सुन त के अरे त्यो 33 किलो सुनकै काण्ड, अरू त छोडिदिनुहोस्, त्यो 33 किलो सुनमै पनि भरिया समातिएको छ। सुन ल्याउने ती तस्करहरू समातिएका छन्। सुन खै त प्रधानमन्त्रीज्यू भनेर सोध्यो भने त थाहा छैन। त्यस्तो पनि चाहिँ शासन व्यवस्था हुन्छ? यति अनैतिक शासन व्यवस्था चलाउने हो हैन? त्यसो भएको हुनाले उहाँहरूले यो नचाहिँदो ढङ्गले जनतालाई चाहिँ जनता चाहिँ गणतन्त्रका विरुद्धमा आए अथवा यो कुनै अभियन्ताहरू चाहिँ व्यवस्थाका विरुद्धमा आए भनेर जुन भनिराख्नु भएको छ, यो चाहिँ उहाँहरूको डरको उपज हो। उहाँहरूले गरेको बेइमानीका विरुद्ध, उहाँहरूले गरेको भ्रष्टाचारका विरुद्ध, उहाँहरूले चाहिँ जनतालाई दिन नसकेको सुशासन चाहिँ दिन नसकेको हैन, शासन व्यवस्थालाई चाहिँ पारदर्शी ढङ्गले जनताप्रति उत्तरदायी भएर चलाउन नसकेको, राष्ट्रियता कमजोर बनाएको, विदेशीहरूका डिजाइनमा चाहिँ चाहिँदा नचाहिँदा काम गरेको, आफ्ना धर्म संस्कृति सभ्यता मासेको, यी यावत चाहिँ विषयका विरुद्ध जनताले बुझ्यो, जनता त्यसको विरुद्धमा आयो। त्यसपछि यिनीहरूले चाहिँ यस्ता अभियन्ताहरूलाई चाहिँ हाम्रो व्यवस्थाका विरुद्धमा आए, गणतन्त्रका विरुद्धमा आए, हामीले लडेर ल्याएको, सङ्घर्ष गरेर के चाहिँ ल्याउनु भयो तपाईँले लडेर? म प्रचण्डजीको सुनिरहेको छु कि के चाहिँ 17,000 मान्छे मारेर के चाहिँ ल्याउनु भयो त प्रचण्डलाई? मेरो प्रश्न क्या, यस्ता वायात कुरा गर्ने, नाटक गर्ने, जनताको जिन्दगीसँग खेलवाड गर्ने, एकजना चाहिँ नेपाली चाहिँ को जीवन पनि कति महत्त्वपूर्ण हुन्छ, उसको मातापिताले कति दुःख गरेर त्यो सन्तानलाई जन्माएको हुन्छ। 17,000 मान्छे मारेर आएर जनतालाई चाहिँ 1 किलो आलु खान चाहिँ सस्तोमा खान नदिनेहरूले ठुला कुरा गर्ने के व्यवस्था हो? के हो प्रजातन्त्र भने के, लोकतन्त्र भने के? विदेशीका दलालहरूले चाहिँ मस्ती गर्न पाएपछि त्यो लोकतन्त्र हुने, अनि दलालहरूका विरुद्ध चाहिँ देशभक्त जनताले आवाज उठाउँदाखेरि त्यो चाहिँ यिनको व्यवस्थाको विरुद्धमा हुने, त्यो पनि कुनै तर्क हुन्छ? त्यसो यस्ता वाहियात तर्कको चाहिँ पक्षमा नेपाली जनता लाग्दैनन्, अब लाग्न हुँदैन। किनकि अहिले पनि फेरि उहाँहरूलाई मौका छ नि त। सरकारमा को छ? प्रचण्ड होइन, सरकारमा त केपी ओली होइन, प्रतिपक्षमा देउवा होइन, त तिमीहरूको व्यवस्था बलियो बनाउनु त भाइ, कसले रोकेको छ बलियो बनाउनलाई? जनताप्रति न्याय गर न, जनतालाई यस्ता खालका आवाज उठाउने परिस्थिति नबनाऊ न।
ज्ञानेन्द्र शाहीको बारेमा छोटकरीमा कुराकानी गरौँ। ज्ञानेन्द्र शाहीले उठाएको एजेन्डा, उनले प्रस्तुत गर्ने शैली अप्रजातान्त्रिक छ कि छैन, पहिलो कुरो। दोस्रो कुरो, उनीमाथि पनि के प्रश्न उठिरहेको छ भने एउटा सामान्य व्यक्तिले राज्यलाई चुनौती कसरी दिन सक्छ, उनी पनि कतैबाट विदेशीबाट परिचालित पो व्यक्ति हुन् कि भन्ने एक खालको प्रश्न उठ्या छ भने अहिले जसरी प्रत्येक जिल्लामा कार्यक्रमहरू उहाँहरूले गरिरहनु भएको छ, प्लेनमा आवत जावत गरिरहनु भएको छ, त्यो खर्चहरू कहाँबाट जुटाइरहनु भएको छ भन्ने त्यो धेरै खालको प्रश्नहरू उठेको छ। र अर्को हिजै पनि नेकपा सम्बन्ध युवाहरूले कुटपिट गर्नुभन्दा अगाडि ज्ञानेन्द्र शाही मुर्दाबाद, राजावादीलाई बहिष्कार गरौँ भन्ने खालको नारा प्रयोग गर्नुभएको छ क्या उहाँहरूले, के भन्नुहुन्छ?
अब यसमा चाहिँ तपाईँले भाषाको कुरा गर्नुभयो नि, पुष्पकमल दाहालले के भाषा बोल्नुभयो अस्ति? बाघ बाघ गर्जियो भने स्यालहरू कहाँ पुग्छन् के भनेको थियो? त्यो कुन चाहिँ प्रजातान्त्रिक भाषा हो? एउटा जुम्लामा जन्मेको एकजना युवाले, 27 वर्षको युवाले कुन भाषामा यिनीहरूलाई सम्बोधन गर्नुपर्ने? जनतालाई अशिष्ट बनाउने, असभ्य बनाउने यिनीहरू होइन? के सिकाए यिनीहरूले हिजो? ज्ञाने चोर देश छोड, वीरे चोर देश छोड भनेर भन्ने को हो? अनि आज प्रचण्ड चोर देश छोड भन्न पाइने कि नपाइने? केपी ओली चोर देश छोड भन्न पाइने कि नपाइने जनताले? यिनीहरूले जे सिकाए त्यही सिक्यो जनताले। यिनीहरूले आफू अहिले पनि हिजो अस्तिकै कुरा गर्दैछु म है, प्रचण्डले जुन हुङ्कार गर्नुभयो नि, हामी बाघ हौँ बाघ, देश कमजोर बनाउने बाघलाई चिनेका छौँ हामीले, नेपाली जनताले चिनेको छ, ठुला कुरा गर्नु पर्दैन। ज्ञानेन्द्र शाही कुट भाइ, केही फरक मार्दै हो, अरू हजारौँ ज्ञानेन्द्र जन्मिन्छन्। यो देश हो, यिनका बाउको वीरता होइन यो, जे मन लाग्यो त्यही गर्ने। यिनले लुटेपछि त्यो सब ठिक हुने, नभए नहुने। तपाईँले अर्को भन्नुभयो यो कहाँबाट को सञ्चालित छ भन्ने कुरा, यी शासकहरू कहाँबाट सञ्चालित छन् भन्ने कुरा त स्पष्ट छ नि। त्यसो भएर कसैले पनि यहाँ केही गर्न खोज्यो, केही तडक भडक गर्यो भने होइन, त्यो त्यसका पछाडि कोही न कोही हुन्छ। नेपालका लागि नेपाली अभियानका पछाडि यहाँ जो देखिएका छन् ती मान्छेहरू मात्रै नभए अरू पनि कोही हुनसक्छ। त त्यो अनुसन्धान गर्ने कसले? मैले हो? म को हुँ र? त्यो अनुसन्धान गर्ने निकाय राज्यसँग छैन, प्रधानमन्त्रीसँग छैन, त्यो प्रचण्डसँग छैन।
हजुर।
किन नगरे अनुसन्धान? कोबाट सञ्चालित छन् भनिदेऊ न त, मैले किन भन्नु पर्यो होइन? किन माओवादी युद्ध 10 वर्ष युद्ध चलाउँदा यिनका पछाडि को थिए देखिएन? प्रजातन्त्र ल्याउनका निमित्त पछि 62 63मा को को थिए हामीले देखायो होइन? त्यो यो सबै सञ्चालितहरू हुने फटाहरू हुन् भन्नुपर्छ, यो अशिष्ट हुन्छ भाषा। फटाहरू सबै यिनीहरू अरूबाट सञ्चालित छ, अनि जो स्वयं अरूबाट सञ्चालित छ त्यसले अरूलाई पनि देखेको होला नि त, त भनिदेऊ त। हामीसँग त्यो अनुसन्धान गर्ने संरचना पनि छैन, हामी त एउटा आम नागरिक हो।
सरकारको जिम्मेवार हो नि हैन, कहाँबाट कसरी सञ्चालित छ, के गरिरहेछ, सरकारले निगरानी राख्नु पर्यो नि।
त्यसले खर्च। प्रदीपजी, मेरो घरमा मेरो बालबच्चा मेरो परिवार मैले कसरी पालेको छु अथवा त्यो आर्थिक बोझ मैले कसरी टारेको छु, त्यो पीडा त मलाई छ नि त। राज्यले मेरो बारेमा सोचेको छ? छैन। उदाहरण मेरो दिएको मैले, करोडौँ नेपाली जनताको जीवनशैली कसरी चाहिँ चलिराखेको छ, उनीहरूको दैनिकी कसरी चलिराखेको छ, उनीहरू कसरी बाँचेका छन्, त्यो विषयमा राज्यसँग कुनै जानकारी छ? केही दिन्छ राज्यले? कर उठाउने बाहेक केही पनि दिँदैन नि, लुट्ने बाहेक जनताले केही पनि दिँदैन नि राज्यले, होइन? त त्यसो हो भने यस्ता चाहिँ अभियानमा, यस्ता आन्दोलनमा त्यत्रो 10 वर्षको युद्धमा कहाँबाट पैसा आयो, हतियार कहाँबाट आयो? त्यो प्रजातन्त्रका नाममा गरिने आन्दोलनमा चाहिँ मासु भात खुवाउने अनि हजार हजार रुपियाँ, 2-2 हजार, 5-5 हजार चाहिँ खल्तीमा हालिदिने, अरबौँ रुपियाँ त्यो के अरे 62-63को आन्दोलनमा 85 करोड चाहिँ भारू पैसा चाहिँ आयो अनि त्यसपछि आन्दोलन अगाडि बढ्यो भनेर कमल थापा गृहमन्त्री थियो, त्यो बेलामा गृहमन्त्री थिए, उनले भनेका थिए होइन? यो हरेक आन्दोलनमा यिनीहरू विदेशीबाट पैसा ल्याउँछन् नेपालीहरू है। महत्त्वाकांक्षा कम, के अरे महत्त्वाकांक्षा बढी, क्षमता कम भएका मान्छेहरू सत्तामा जानका निमित्त मनपरी गरेर चाहिँ राज्यको ढुकुटीमा चाहिँ दोहन गर्नका निमित्त नेपाली जनतामाथि, नेपाली जनताका बिचमा चाहिँ अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त जे पनि गर्ने बेइमानहरूको चाहिँ देशका रूपमा अहिले परिचित छ नि विश्वमा, होइन?
महत्त्वाकांक्षा बढी कम।
त्यसो भएको हुनाले यहाँ को कहाँबाट सञ्चालित छ, को के छ भन्ने कुरा राज्य स्वयं चाहिँ पारदर्शी भयो भने, शासक स्वयं देशप्रति र आफ्नो देशको जनताप्रति इमान्दार भयो भने कसले कहाँबाट के काम गरिराखेको छ, को कसरी बाँचिराखेको छ, कसले कहाँबाट के पैसा ल्याएर नचाहिँदो काम गरिराखेको छ, त्यो कुराको त इन्फर्मेसन राख्छ नि त। उसले गर्ने काम हो नि त त्यो। हामीले किन, हामीलाई कसरी थाहा हुन्छ को कहाँबाट सञ्चालित छ, होइन? अब मलाई यहाँबाट चाहिँ चितवन जान समस्या छ, होइन? पैसा चाहियो नि त्यहाँ जानका निमित्त। त त्यत्र कार्यक्रम कहाँबाट कसरी गर्नुभयो उहाँहरूले? ठिक छ, उहाँहरूले आफै पनि हाल्नुभएको हुनसक्छ अथवा बाह्य नेपाली जनताले सहयोग गरे पनि हुनसक्छ, होइन?
अथवा नेपाली जनताहरूले सहयोग गरेको पनि हुन सक्छन्।
उहाँहरूले पनि त लेबी उठाउनुहुन्छ, चन्दा उठाउनुहुन्छ। युद्धको बेलामा चाहिँ कति यहीँ त्यो पूर्व लडाकाहरूले भनेका छन् नि, ट्रकमा चाहिँ बोराका बोरा ट्रकमा पैसा हालेर काठमाडौँबाट, होइन, आर्मीका जर साहबहरू, पुलिसका चाहिँ ठुला ठुला हाकिमहरू पैसा बुझाउँथे नि त यिनीहरू माओवादीलाई त्यो बेला युद्धको बेला। मर्नदेखि डर भएर त हो नि त्यो पैसा बुझाएको। राज्यप्रति बेइमानी गर्ने, राज्य सिस्टममा नराख्ने, आफू लुट्ने, अनि अर्को त्यस्तै लुट्ने चाहिँ शक्ति चाहिँ अर्को अवैधानिक शक्ति तयार भयो भने उसलाई पैसा बुझाउने तत्त्वहरू नै छन् नि अहिले राज्यमा। त्यही भएर सुरक्षा अङ्गहरूको पनि नुर गिर्यो। के युनिफर्म लगाएर, फुली लगाएर, झन्डा हल्लाएर चाहिँ ट्याँ टुटु गर्दा लाज लाग्नुपर्छ कि सुरक्षा? यी चारवटा चिफहरूले त राजीनामा दिनुपर्छ। मेरो यदि म नैतिकवान चाहिँ मान्छे हो भने त्यहाँ बस्न मिल्दैन। यदि म थिएँ भने राजीनामा दिन्थेँ, लज्जा बोध गर्थेँ, सम्भव भए त्रिशुलीमा गएर हाम फालेर मरिदिन्थेँ। तर युनिफर्म लगाएको छ, होइन, प्रजातन्त्रको कुरा गरेको छ, संविधानको रक्षक हौँ हामी भनेको छ, अनि नागरिक चाहिँ कुटिएको छ, अनि त्यो कुट्ने मान्छेहरू पनि थाहा छ राज्यलाई, यिनीहरूले कुट्दैछन्, यसलाई यो हमला गर्दैछन् भन्ने पनि थाहा छ। अब तर भन्छ के भने होइन तपाईँहरूमाथि समस्या हुन्छ, तपाईँहरूमाथि कुटपिट गर्ने चाहिँ कार्यक्रम बनाएको हामीले जानकारी पाएको छौँ, तपाईँहरू कार्यक्रम नगर्नुहोस्। कस्तो प्रजातन्त्र हो यो? कस्तो लोकतन्त्र हो?
सबभन्दा ठुलो प्रश्न भनेको आज जापान कहाँ पुगिसक्यो, कोरिया कहाँ पुगिसक्यो? बहुदलीय व्यवस्थापछि नेपालमा खालि आन्दोलन मात्र हुने, ढुङ्गा मात्र हान्ने, सत्ता शक्तिको लागि मात्र राजनीति गर्ने, यो देश त यति विकराल अवस्था भइसकेको छ। अब चाहिँ देशमा के हुन्छ? नेपाल र नेपालीको हित हुन्छ कि हुँदैन? यहाँ नेपाल र नेपाली नेपालमा अट्छ कि अट्दैन? सबभन्दा ठुलो प्रश्न चाहिँ त्यो छ दाजु। अब कसरी हेरिरहनु भएको छ अब यो देशलाई?
राजनीति गर्ने शासकहरू चाहिँ स्वाधीन नभएको हुनाले, उनीहरू चाहिँ अपराधिक मनोवृत्तिबाट ग्रस्त भएको हुनाले युद्ध र आतङ्कलाई माध्यम बनाएर चाहिँ राजनीतिक सत्ता र व्यवस्थामा आएको हुनाले उनीहरूले सत्कर्म गर्ने उनीहरूलाई चाहिँ त्यो खालको मनस्थिति, त्यो खालको चाहिँ चेतना आउँदै आउँदैन, हैन? अपराध गरेर चाहिँ आएको पृष्ठभूमि हो नि त उनीहरूको। कुनै एउटा महात्मा गान्धीले भारतमा त सत्याग्रह गरेरै अङ्ग्रेजलाई हटाउनु भयो हो नि, हैन? प्रजातन्त्र चाहियो भनेर यहाँ चाहिँ कुनै त्यो सत्याग्रह त भएन। 7 सालमा पनि हतियार उठाएको काङ्ग्रेसले, हैन? अनि पछि चाहिँ यो सत्तामा बस्न बाबुराम र प्रचण्डलाई रहर लाग्यो, अनि विदेशीको डिजाइनमा यिनीहरूले पनि बन्दुक उठाए, त्यत्र मान्छे मारे। भने यिनीहरूको पृष्ठभूमि नै अपराधिक चाहिँ पृष्ठभूमि भएको हुनाले यिनीहरूले सभ्य तरिकाले शासन गर्न सक्ने यिनीहरूसँग नैतिक बल छैन। त्यो कारणले उनीहरू चाहिँ आफ्ना विरुद्धमा अथवा आफ्ना शासन शैलीका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा जनता आयो भने त्यो माथि हमला गर्ने र आफू सुरक्षित हुने एउटा चाहिँ मतलब गलत ध्येय राखिराखेका छन्, जुन त्यो सफल हुँदैन, हैन? अन्त्य हुन्छ, हैन? भोलि चाहिँ प्रचण्ड कहाँ बस्छन्, हैन, कहाँ राख्छ जनताले, त्यो भोलिको कुरा हो। किनकि कसैले पनि ठुला कुरा गर्न हुँदैन, किनकि राज्य भनेको त्यो भूगोल मात्रै होइन, जनता हो। जब जनता विद्रोहमा आउँछ, जब जनता असन्तुष्ट हुन्छ, जनताले चाहिँ राज्यबाट पाउनुपर्ने सुख सुविधा यी यावत कुरा पाएन भने जनता विद्रोह गर्छ। त्यो विद्रोहको नेतृत्व कसै न कसैले गर्छ र त्यसपछि चाहिँ शासकहरूको अन्त्य हुन्छ। इतिहास त्यो हो। तपाईँले अरू विकसित राष्ट्रहरूको कुरा गर्नुभयो र हाम्रो राष्ट्र चाहिँ किन भएन भन्ने जुन चिन्ता हो, यसमा मलाई चाहिँ के लाग्छ भने सबभन्दा ठुलो कुरा चाहिँ आज 80 लाखभन्दा बढी नेपाली युवाहरू बाहिर छन्, होइन? ती युवाहरूले पनि सुन्छन्, सायद हामीले भनेको कुरा सुनिराखेका होला र सुन्छन् पनि। त हामी के भन्छौँ भने त्यहाँ त्यो देश कसरी बनिराखेको छ? त्यो मलेसिया हिजो हामीभन्दा आजभन्दा 40-45 वर्ष पहिला मलेसिया हाम्रोभन्दा पनि तन्नम देश थियो। आज मलेसियामा 8 लाख 9 लाख चाहिँ नेपालीहरू चाहिँ कामदार छन्। कोरिया चाहिँ आजभन्दा 30-40 वर्ष पहिला तन्नम थियो गरिबीले, होइन? आज कोरियामा चाहिँ लाखौँ नेपालीहरू त्यहाँ गइराखेका छन्। काम गरेपछि देश बन्छ, है। अनुशासित भएपछि, नागरिक अनुशासित भएपछि, शासक पनि अनुशासित भएपछि, देशभक्त भएपछि, नागरिक पनि ए मैले काम गरेपछि म पनि धनी हुन्छु, मेरो राष्ट्र पनि धनी हुन्छ भन्ने खालको चेतना भएपछि, होइन, त्यो ढङ्गले काम गर्यो भने अनुशासित शासक, देशभक्तिपूर्ण चाहिँ भावनाबाट अभिप्रेरित शासक र दुनियाँ पनि आफ्नो देशप्रति माया गर्ने, है, आफ्नो माटोप्रति माया गर्ने, मातृभूमिप्रति माया गर्ने, किन मेरो देश बलियो भयो भने म पनि बलियो हुन्छु भन्ने भावना राख्ने चाहिँ नागरिक चेतना चाहिँ बलियो भयो भने अनि मात्र त्यो देश बन्न सक्छ, है, त्यो देश विकसित राष्ट्रको दाँजोमा जान सक्छ। त हाम्रोमा त कस्तो छ भने नि यहाँ त बेइमानी गर्ने, चोर्ने, ठग्ने नागरिकहरू नै त्यस्तो छ, है। अहिले त यस्तोसम्म भइसक्यो कि मेरो छोरीले मेरो छोराले मलाई नै ठगिरहेछ, बेइमानी गरिरहेछ मैसँग क्या। भने यो त कस्तो भने यो माथि चाहिँ मूल चाहिँ गतिलो भएन भने, मूल सफा भएन भने तल पानी सफा आउँदैन।
अन्त्यमा एकदमै छोटकरीमा दाइ, ज्ञानेन्द्र शाहीको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवार को हुन्छ? त्यसपछि देशमा के हुन्छ? देशको स्थिति कुन ढङ्गले अघि बढ्छ?
मलाई लाग्छ यो ज्ञानेन्द्र शाहीले नै यो देशका शासकहरूको अन्त्य ज्ञानेन्द्र शाही एउटैको कारणले हुन सक्छ भन्ने मैले खतरा देखिरहेको छु। किन खतरा देखिरहेको छु भने ज्ञानेन्द्र शाहीमाथि गरिएका पटक पटकका हमलाले के देखिन्छ भने यसमा राज्य स्वयं संलग्न छ, शासकहरू स्वयं संलग्न छन्, यिनका पार्टीका अरू अङ्ग प्रत्यङ्गहरू पनि त्यसमा संलग्न गराइएको छ। यिनीहरूले आफ्ना विरुद्धमा चाहिँ ज्ञानेन्द्र शाही आयो अथवा नेपालको लागि नेपाली अभियान आयो भन्ने कुरा यिनीहरूले बुझेर आफूले गरेका कुकर्महरूलाई करेक्सन गरेर जनताप्रति उत्तरदायी शासन व्यवस्था सञ्चालन गर्नुको सट्टा, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुको सट्टा, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुको सट्टा त्यो अभियन्ताहरूमाथि चाहिँ हमला गर्ने, मार्ने सम्बन्धको जुन खालको एउटा काम गर्न थालेका छन्। अब यसले चाहिँ यो शासन व्यवस्था र यी शासकहरूको अन्त्य एउटै त्यो ज्ञानेन्द्र शाही अथवा त्यो नेपालको लागि नेपाली भन्ने अभियानकै माध्यमद्वारा यिनीहरूको अन्त्य हुने हो कि भन्ने पो खतरा देखिन्छ त। त्यसो भएको हुनाले यो त्यो नभई जाओस्, लोकतन्त्रका चाहिँ गफ हाँक्नेहरू, है, प्रजातन्त्रका गफ हाँक्नेहरू हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको हो भनेर के के प्राप्त गरे हुन् थाहा छैन, उनीहरूलाई प्राप्त भएको छ। प्रचण्डलाई त धेरै कुरा प्राप्त भयो नि, ओलीलाई धेरै कुरा प्राप्त भयो नि, होइन, मुठीभर नेताहरूलाई शासकहरूलाई धेरै कुरा प्राप्त भएको छ नि, जनतालाई पो केही भएन त। त्यसो भएर त्यो उनीहरूलाई आफूलाई प्राप्त भएको कुरालाई सुरक्षित राख्नका निमित्त पनि त्यो शान र मानको जीवन त्यो बाँच्दै आर्यघाट जानका निमित्त पनि त जनताले भनेअनुसार काम त गर्नु पऱ्यो नि। यदि त्यो नगर्ने भएपछि त जाऊ भाइ, राजा गए, राणा गए, अनि यिनीहरू जाँदा के चिन्ता गर्नुपर्छ र हामीले? त्यसो भए हुनाले एउटै ज्ञानेन्द्र शाही यिनीहरूको लागि चाहिँ अन्त्यको चाहिँ एउटा माध्यम बन्न सक्छ। त्यो कुरा चाहिँ यिनीहरूले बुझुन्। मेरो चाहिँ नेताहरूलाई, शासनमा बस्नेहरूलाई, प्रधानमन्त्रीलाई, प्रचण्डलाई बाघ भन्छन्, प्रचण्डले आफूलाई बाघले है बुझ्नु पर्यो क्या। त्यो उनले नठानुन् कि त्यो जङ्गलको बाघ जस्तो कमजोर पशुहरूमाथि चाहिँ जाई लागेर आफ्नो आहारा लिने जसरी हिजो चाहिँ युद्धको बेला गर्नु, अब आहारा चाहिँ नेपाली जनतालाई आहारा बनाउँछु र म यही ठाँटको जिन्दगी बाँच्छु भन्ने प्रचण्डले सोच्नु भएको छ भने त्यो उहाँको दिवा सपना हो।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।